मा दियो दियो मा दियो के हो यार, पड्कायो केटाहरूले यार। नमस्कार, काठमाडौँको नक्सालबाट फेरि अर्को श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ। आज दसैँको छैटौँ दिन रहेको छ। दसैँको पनि यहाँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरै मानिसहरू चाहिँ काठमाडौँ बाहिर बाहिरिसकेको अवस्था छ भने अझै पनि कतिपय काम विशेषले बाहिरिएको अवस्था छैन। यहाँतिरको चहल पहल के छ भनेर यसो बाहिरको स्वरूपहरू, दृश्यहरू जस्ताको तस्तै देखाउनको लागि उपस्थित भएको हो। र यो नक्साल चोकमा अलिकति जाम जाम नै छ सवारी साधनहरू। बिहानको समय छ, 11 बजिसकेको अवस्था छ। यो नक्साल भगवती मन्दिरबाट अगाडि लाग्दाखेरि यस्तो खालको ढुङ्गा छापेको बाटो छ। हेर्नुहोस् है, क्या दामीको ढुङ्गा छापेको छ। यो बाटो बनाउनको लागि चाहिँ निकै समय लाग्यो, वर्ष नै लाग्यो। अहिले भने गजबको ढुङ्गा छापेर क्या दामीको बनाएको छ। यहाँतिरको विशेषता चाहिँ यस्तो हो, ढुङ्गा छाप छ, भित्री बाटोहरूमा मस्तले ढुङ्गा छापेको छ, बाटो राम्रो छ। भगवती मन्दिरबाट नाग पोखरी निस्किनेतर्फको बाटो हो। र हजुरहरूलाई हाम्रो एपिसोडहरू कस्तो लाग्दैछ सल्लाह सुझाव दिन सक्नुहुनेछ। धेरैजना साथीहरू निरन्तर हेर्ने पनि हुनुहुन्छ। हजुरहरूलाई अनगिन्ती धन्यवाद। जोडी नै गर्नुभएको सम्पूर्णलाई अनगिन्ती धन्यवाद। आज हामी दसैँको चहल पहल हेरौँ। न्यु रोड क्षेत्रमा पनि जान्छौँ हामी, दरबार मार्ग हुँदै न्यु रोड क्षेत्र, त्यहाँतिरको अवस्था के छ सर र एकचोटि देखाइहाल्छौँ। मौसम पनि एकदम राम्रो छ आजको दिनमा, सफा छ उपत्यकामा, गजबको घाम लागेको छ, चहल पहल छ हजुरी। आज शनिबार पनि हो र शनिबार कार्यालयहरू बन्द हुन्छ, विशेष गरी सरकारी कार्यालयहरू। अनि त्यसै अनुरूप चाहिँ सडक अलिकति खाली खाली हुन्छ। तर बजारी इलाकामा भने दसैँको किनमेल गर्नुपर्ने भएर भिडभाड हुनसक्छ। अगाडि हेर्दै जाउँ हामीहरू के कस्तो छ। यो दरबार मार्ग क्षेत्र हो। दरबार मार्गतिर सहज छ, निर्वाध चलिरहेको छ गाडीहरू, चहल पहल त छ। धेरै मान्छेहरू काठमाडौँ बाहिर बाहिरिसक्नुभयो। काठमाडौँ, ललितपुर र भक्तपुरमा विभिन्न व्यापार व्यवसाय गरिरहनुभएका मानिसहरू भने आफ्नो स्थायी जिल्लातिर लागिसकेका छन् र कतिपय अझै पनि लाग्ने क्रम रहेको छ। काठमाडौँ त्यति सुनसान पनि हुँदैन, तर सडकहरू चाहिँ खाली खाली नै हुन्छ, जाम हुँदैन दसैँमा। तर चहल पहल भने हुन्छ काठमाडौँमा। अब सबैले दसैँ मनाउँछन् भन्ने पनि हुँदैन, कतिपय काठमाडौँ बाहिरका मानिसहरू पनि काठमाडौँमै बसेर दसैँको समयलाई सदुपयोग गर्ने हुन्छन्। त्यस अनुरूप पनि काठमाडौँ पुरै सुनसान हुँदैन। र व्यक्तिगत रूपमा दसैँमा चाहिँ मलाई एकदमै रमाइलो लाग्छ काठमाडौँमा, किनकि कतै घुम्न जाँदाखेरि निस्किँदाखेरि सडक पुरै खाली हुन्छ, जाम हुँदैन, चहल पहल हुन्छ अनि सफा हुन्छ मौसम पनि यो बेला। त्यसकारण एकदमै रमाइलो लाग्छ। काठमाडौँ सफा छ, पहिलाभन्दा एकदमै सफा छ। यो काठमाडौँ महानगरपालिकाले सरसफाइमा चाहिँ विशेष ध्यान दिएकै हो, पहिलाभन्दा चाहिँ एकदमै राम्रो छ। यहाँतिर ट्राफिक बत्तीहरू पनि जडान गरिएको छ धेरै ठाउँमा र ट्राफिक बत्ती भएपछि सजिलो हुन्छ। यहाँतिर त बाइकहरू मात्रै देखिरहेका छौँ आज हामीले। यस्तो छ है हजुर। ल, यो बिहानीको समयमा यस्तो छ, सफा छ, एकदमै सफा छ, हामी देखिरहेका छौँ। गजब छ। काठमाडौँ महानगरपालिकाभित्र चाहिँ राम्रो छ, सफा छ। पहिला पहिला जस्तो जथाभावी फोहोर फाल्ने चलन छैन। मानिस पनि सचेत हुनुपर्दछ र अहिले चाहिँ महानगरपालिकाले सचेत गराएको हो विभिन्न कार्यक्रम मार्फत। र बाटो खाली खाली नै छ। यहाँतिर मन्दिर रहेको छ, भद्रकाली मन्दिरमा। मन्दिरतिर भिडभाड देख्न सकिन्छ हामीहरू। यो दसैँको बेला एकदमै महत्त्वपूर्ण समय, यो पवित्र समयमा मन्दिर निकै भिडभाड हुन्छ, पूजापाठको कार्यक्रम हुन्छ र यो पवित्र समय, शक्तिशाली समय पनि हो दसैँको बेला। यहाँहरू पनि पूजापाठ गरेर आफ्नो आस्थालाई नजिकबाट निहालेर आफ्नो मनलाई शान्त बनाउन सक्नुहुनेछ। यो भिडियो छायाङ्कन गरिरहँदाखेरि चाहिँ जाम भन्ने चाहिँ छैन, चहल पहल चाहिँ छ। यस्तो छ है हजुर। ल अब यताबाट कतातिर लागौँ त भन्ने कुरा हो। यताबाट मेन बाटोबाटै लाग्छु र न्यु रोड प्रवेश गर्छु। त्यहाँतिर चहल पहल के छ कस्तो छ भनेर। एहे ल, चहल पहल त गजब छ, गजब छ, रमाइलो छ। यत्तिको चहल पहल हुनुपर्छ, रमाइलो हुन्छ काठमाडौँमा। कतिपय त काठमाडौँमा नै बस्नुहुन्छ होला दसैँमा। हजुरहरूले यसो घुमेर सदुपयोग गर्नुहोला। कतै नजिकै पर्यटकीय स्थलहरूमा गएर पनि रमाइलो गर्न सक्नुहुनेछ। आफ्नो परिवारसँग, साथीभाइसँग, इष्टमित्रसँग पनि दसैँ मनाउन सक्नुहुनेछ। प्रहरी साथीहरू यहाँ उभिरहनु भएको छ। प्रहरीहरूलाई दसैँमा खासै छुट्टी पाइँदैन, छुट्टी मिलाएर जानुपर्ने हुन्छ। त्यस्तै छ, उहाँहरूलाई पनि दसैँको हामी मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँबाट अब न्यु रोडभित्र प्रवेश गर्नु पर्यो। यो न्यु रोड गेट यता प्रवेश गर्नु पर्यो। भित्रतिर के छ चहल पहल? ओहो, यहाँतिर पानी जमेछ। यो पानी जमेको ठाउँलाई सडक बनाउनु पर्ने हो। के गर्छ के गर्छ? ओहो, भित्र त ल भिडभाड छ कि क्या हो? ओहो, के हो, सवारी साधनहरू मानिसहरूको सङ्ख्या त यहाँतिर देखिन्छ त। केही बेरमा अझै 12-1 बजे, 3-4 बजे त निकै भिडभाड हुन्छ। ओहो, ल ल, आज शनिबार, अघि पछिको सामान्य दिन जस्तोको शनिबार भए यतिखेर पनि दिनभरि पनि यो पुरै खाली खाली हुने हो। दसैँको शनिबार भएर यहाँ किनमेलको सङ्ख्या धेरै रहेको छ। पसलहरू प्राय खुल्ला नै छ, कोही कोही मात्रै बन्द छ, अन्यथा पसलहरू खुल्ला छ। नुनदेखि सुनसम्म पाइने स्थान हो यो न्यु रोड, असन, विशाल बजार, इन्द्रचोक लगायतका क्षेत्र। त्यसकारण पनि मानिसहरूको यहाँ भिडभाड हुन्छ, सबै सरसामानहरू किन्नुपर्ने हुन्छ, त्यसकारण पनि हो। यतातिर लेफ्ट टर्न जानु पर्यो। यहाँतिर के छ अवस्था? हो, बाइकहरू यहाँ के हो टन्नै। हे पठाओ साथीहरू यहाँनिर पुरै कस्टमर खोजेर बसिरहनु भएको अवस्था छ। पसलहरू शनिबारको दिन न्यु रोड क्षेत्रमा यो दसैँको माहौलमा सबै खुल्ला छ, सबै खुल्ला छ। खुब व्यापार हुने समय नै यही हो। कतिपय ठाउँमा त दसैँ लक्षित सस्तो सर्वसुलभ मूल्यको पसलहरू पनि सञ्चालन गरेको छ यो न्यु रोड क्षेत्रमा। हजुरहरूले चट्ट घुमेर यो क्षेत्रमा आएर किनमेल गर्न सक्नुहुनेछ। पसलहरू सबै खुल्ला छ। अघि पछिको शनिबार प्राय पसलहरू बन्द हुन्थ्यो भने यो दसैँको शनिबार भएर पसलहरू सबै खुल्ला नै रहेको छ। र यहाँतिर चहल पहल छ। सामान्य दिनको जस्तो शनिबार भए यति चहल पहल हुँदैन थियो यो न्यु रोड क्षेत्रमा, र दसैँको शनिबार भएर पनि यहाँ चहल पहल भएको छ। र आज कतिपयको काम कारबाहीहरू, कार्यालयहरू बिदा भएको कारण ठ्याक्क दसैँको किनमेल गर्नको लागि यो क्षेत्रमा मानिसहरू आउनु भएको छ। सबै पसलहरू खुल्ला छ यहाँतिर र चहल पहल नै छ हजुर, चहल पहल नै। दिउँसो चाहिँ यहाँ पुरै भिडभाड नै हुन्छ दिउँसो चाहिँ। अहिले भने म ठिक्क चहल पहल भएको बेला आइपुगेको छु। यस्तो छ, यस्तो ल। ए चहल पहल छ नि हजुर, यहाँतिर मानिसको चहल पहल नै छ। किन पार्किङ यतै गरेको छ यो दसैँको अवसरमा। पार्किङ पनि धेरै मानिसहरू किनमेल गर्न आउँछन्, त्यसकारण पनि भित्रको पार्किङले मात्रै पुग्दैन र यो बेला चाहिँ यहाँतिर पनि पार्किङ राखिएको रहेछ। यस्तो छ है हजुर। ल अब इन्द्रचोकतिर त अझै भिडभाड होला, त्यहाँतिर खोइ सवारी साधन लिएर छिरौँ या नछिरौँ भन्ने महसुस भइरहेको छ। ल चहल पहल छ एकदमै दसैँको। यहाँ अहिले दिउँसो पुरै भिडभाड हुन्छ, दिउँसो भिडभाड। यो भिडियो चाहिँ 11 बजेको आसपासमा छायाङ्कन गर्दैछु। यस्तो देख्न सकिन्छ, यस्तो छ है हजुर। ल यस्तो छ।
सफा छ काठमाडौँ महानगरपालिका क्षेत्र। भित्र लागौँ त, भित्र लागौँ, जे होला होला। अब यहाँतिर कतिको चहल पहल छ। ओहो, भिडभाड त यहाँ पो रहेछ फेरि। सवारी साधन छिर्न मिल्छ कि मिल्दैन यो बेला, लैजाउँ कि नलैजाउँ भन्ने कुरा भयो। ओ अघि पछि ल है हजुर, ल ल हेर्नुहोस्, इन्द्र चोकबाट असन चोक जानेतिर चाहिँ चहल पहल निकै रहेछ। चहल पहल हामी देख्न सक्छौँ यहाँतिर। ल किनमेलको चहल पहल हो। दिवा समयमा अझै बढ्नेछ यहाँ। दुई पाखरे सवारी साधनलाई भने यहाँ अवरोध छैन, जान मिल्छ, निषेध गरेको छैन। ओहो, बिहान बिहानै चहल पहल, किनमेलको सङ्ख्या यहाँतिर हामी देख्न सक्छौँ। दिउँसो झन् यहाँ खुट्टा टेक्ने ठाउँ नहुने निश्चितै छ। ओ ल, चहल पहल निकै छ। ओहो, यो खालको रिक्सा, ओ रिक्सा पनि चलेको छ। पसलहरू सबै खुल्ला छ। ल, मानिसको चहल पहल निकै छ। भयभरको सामान यहाँ पाइन्छ, जे सामान चाहे पनि, सस्तो चाहे पनि, महँगो चाहे पनि, ब्रान्डेड चाहे पनि, ठिक्कको चाहे पनि, पूजापाठको सामान चाहे पनि, फलामको सामान चाहे पनि, तामाको भाँडा चाहे पनि, ए भयभरको हजुर। कहाँ भन्दाखेरि यो इन्द्रचोक असन लगायतको क्षेत्रमा, यो गल्लीमा गजबले पाइन्छ। यो असन चोक हो, ठिक असन चोक। यहाँतिर पनि चहल पहल गजबको छ, चहल पहल गजबको छ। पुरै व्यापार व्यवसाय यो बेला यो क्षेत्रको चलिरहेको छ। यो राम्रो पक्ष हो। अघि पछिको तुलनामा यो क्षेत्रको व्यापार व्यवसाय चाहिँ यो चाडपर्वको समयमा धेरै नै हुने गर्छ। विभिन्न अफरहरू पनि ल्याएर राखेको हुन्छ यो क्षेत्रमा। मानिसहरू यसरी किनमेलको लागि आफ्नै तरिकाले यहाँतिर देख्न सकिन्छ। र यो भाइलाई खेलाउने सामान पनि यहाँ बेच्नलाई धौधौ भइरहेको छ। यो भाइले फेरि यस्तो बोकिरहेको छ। यहाँतिर चाहिँ रमाइलो रहेछ। बाइकमा आए हिँड्दै आएको भए अझ रमाइलो हुन्थ्यो। यो पनि खानेकुरा हो क्यारे, बालबालिकाले खानेकुरा हो, के खानेकुरा हो म जान्दिनँ। यस्तो छ। 3-4 बजे पैदल यात्रा गर्दै आउनुपर्ने रहेछ। त्यतिखेर मेरो समय मिल्दैन, क्या गर्नु, अब अर्कोचोटि आउँला कुनै दिन। यो चाहिँ लाजिमपाट महाराजगञ्ज जाने बाटो हो। यो गजब छ मौसम, यस्तो छ। यहाँतिर सडक बनाउने के बनाउने कार्यक्रम जारी नै छ क्यारे। ए हे, यहाँतिर के हो, चाप छ कि क्या हौ। दसैँमा जे होस् रमाइलो नै हुन्छ, मौसम सफा नै हुन्छ। जे होस् अस्तिसम्म पानी परिरहेको थियो, अब चाहिँ सफा हुँदैछ मौसम पनि। र यो बिदाको समय घुमेर पनि सदुपयोग गर्न सक्नुहुनेछ, नयाँ कुरा सिकेर पनि सदुपयोग गर्न सक्नुहुनेछ हजुरहरू। र आफ्नो घर परिवारसँग रमाइलो गर्न सक्नुहुनेछ। यो लैनचौर हो, लैनचौरबाट लाजिमपाट जानेतिरको बाटो यस्तो छ। म चाहिँ यो गैरी धारातिर लाग्छु। यो खालको यो लाइट जोड्दैछ है काठमाडौँमा, यो हाई मास लाइट रे, मलाई पनि नाम पनि थाहा थिएन, सडकमा देखिएको पनि थिएन, खेल मैदानहरूमा बाहेक। अहिले त सडकतिर पनि राखेको छ, यो राम्रो पक्ष हो। यतातिर यो उत्तर ढोकाको बाटो कति कायदाको छ, उत्तर ढोकाको बाटो गजबको छ, सफा छ। यता सडक पेटी पनि गजबको छ। यो पहेँलो पहेँलो खालको इँटा छापेर बनाएको, ल हेर्नुहोस् त, बोट बिरुवा छ। यता गजबको रोड छ, यतिको त हुनै पर्यो। कोही कोही ठाउँमा च्यातेको ठाउँमा चाँडोभन्दा चाँडो बनाओस्, हाम्रो यही कामना छ। यसै भिडियो मार्फत हामी भन्न चाहन्छौँ। यो त बाँस रहेछ यहाँ। ओइट ल ओइट मा दियो, ओइट दियो मा दियो, के हो यार, पड्कायो केटाहरूले यार। दैट। तर त्यसरी चाहिँ म चाहिँ गुडाउँदिनँ, त्यस्तै बाइक भए पनि आफ्नै गतिमा गुड्नुपर्छ, एक मिस्टेक हो भने त चिरिप।
र आज हामीले बाहिरतिरको चहल पहलहरू यो दसैँको माहौलमा देखायौँ। हाम्रो भिडियो कार्यक्रमहरू कस्तो लाग्दैछ सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै फेरि दसैँको एकपटक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। जय नेपाल, नमस्कार।